नमस्ते, म डाक्टर जगत जीवन घिमिरे। म यहाँहरूसँग बालबालिकाको श्वास प्रश्वास सम्बन्धी कुरा गरिरहेको हुन्छु। अहिले मैले एक दुईवटा लास्ट गरेको भिडियोमा हजुरहरूको चाहिँ सबैको एउटा प्रश्न धेरै देखिरहेको हुन्छु कि यो एलर्जी सम्बन्धी। एकजना साथीले सोध्नु भएको छ, यो एलर्जीको खोकी र आस्थमा कसरी छुट्याउने भनेर सोध्नु भएको थियो। त्यसको उत्तर म लिएर आएको छु। सुरुमा हेर्नु, एलर्जीको खोकी भनेको एलर्जीको कारणले खोकी आउने भनेको श्वास नलीलाई असर गरेर नै हो। एलर्जीको कति खोकीहरू नाकको एलर्जीले मात्रै पनि हुनसक्छ भने कतिलाई छातीको एलर्जीले गर्दाखेरि छातीमा असर गरेर सासको नली साँगुरो भएर हुने खोकी भयो। भनेपछि एलर्जीको कारणले सास नलीमा हुने खोकी चाहे त्यो एलर्जिक राइनाइटिस हुन्छ, कतिलाई यहाँनिर एलर्जिक फ्यारिन्जाइटिस हुन्छ, अलि ठुलो मान्छेलाई, बच्चाहरूमा अलिक कम हुन्छ भने यहाँ चाहिँ एलर्जिक आस्थमा हुन्छ। भनेपछि एलर्जीको खोकी भनेको चाहिँ के कहाँ अनि उपचारको पद्धति के फरक हुन्छ भन्दा कहाँनिर एलर्जी छ भनेर चाहिँ हामीले चाहिँ छुट्याउनु पर्ने भएको हुनाले चाहिँ एलर्जीको खोकी भन्ने कुनै डायग्नोसिस हुँदैन। एलर्जीको चाहिँ के हो, त्यो आस्थमाको खोकी हो कि एलर्जीको राइनाइटिसको खोकी भनेर थाहा पाउने हुन्छ। त्यस कारणले यो पहिलो प्रश्नको उत्तर भयो। अर्को सोध्नुहुन्छ कि यो के के चिजको चाहिँ धेरैजसो बालबालिकालाई एलर्जी हुन्छ भन्ने कुराको क्वेसन गर्दाखेरि धेरैजसो बालबालिकाहरूलाई चाहिँ यो हाउस डस्ट माइट भन्छौँ हामीले, धुलो। यो धुलो भनेको चाहिँ कसो नि, यो धुलोको कणभित्र भएको किराहरू हुन्छ, त्यसको एलर्जी चाहिँ धेरै बच्चाहरूलाई हुन्छ, ठुलो मान्छेलाई हुन्छ। हाउस डस्ट माइट दुई तिन थरी हुन्छ, धेरै जसो दुई थरी हाउस डस्ट माइटको एलर्जी चाहिँ धेरै हुन्छ। यस्तो बच्चा भएको बाबु नानीहरूलाई एकदम धेरै स्निजिङ होइन, हाच्छिउँ आइरहने, नाक बन्द भइरहने, अनि खोकी र घ्यार घ्यार स्याँ स्याँ भइरहने, कहिलेकाहीँ सुक्खा खोकी मात्रै भइरहने हुन्छ। हाउस डस्ट माइटको बारेमा कुरा गर्दा यो चाहिँ धुलो जस्तो अब हजुरको बेडसिटमा अनि गएर यो चाहिँ तपाईँको ब्ल्याङ्केटमा अनि पर्दामा बस्छ जुन धुलो, भित्रको घरभित्रको धुलोमा चाहिँ धेरै हाउस डस्ट माइट हुन्छ। त्यस्तै कार्पेटमा यी कुराहरूबाट चाहिँ बच्चाहरूलाई जोगाउन सक्यो भने चाहिँ हामीले चाहिँ कम गराउन सक्छौँ। यद्यपि हजुरको नानीलाई चाहिँ यस्तो किसिमको जुन सुक्खा खोकी भइरहेको छ, कसैले हजुरलाई एलर्जीको खोकी भन्नुभएको छ भने एस्थमा हो कि होइन, दम हो कि होइन भनेर चाहिँ एउटा जाँच पडताल गरेर हामीले धेरैजसो ठुलो बच्चाहरूमा चाहिँ स्पाइरोमेट्री अथवा फिनो अथवा एफओटी विभिन्न जाँच गरेर एस्थमा कन्फर्म गरेर अनि हामीले दुईवटा कुरा गर्छौँ। एउटा चाहिँ औषधि गर्छौँ केही समय, अर्को चाहिँ हजुरले के के कुराले गाह्रो भयो हुँदो रहेछ एलर्जी थाहा पाएर त्यो कुराबाट जोगाउँदै गर्छौँ। यसरी चाहिँ हजुरको बाबु नानीहरूलाई एलर्जीको खोकी भनेर कसैले लेबल गर्नुभएको छ भने यति कुरा गऱ्यो भने हजुरको बाबु नानीहरूलाई चाहिँ हुर्काउन चाहिँ सजिलो हुन्छ। हस् त, नमस्ते।